आन्टी, चिया पिउ त एक कप। अगाडिको बेन्चमा बस्ने बित्तिकै बोलेँ म। ए निरु, सरलाई एक कप चिया बनाइदे त। आन्टीले छोरीलाई हराइन्। त्यही नजिकै गिलास पखालिरहेको उनले एकपटक मतिर हेरी अनि अलिकति मुस्कुराई। लगत्तै शिर निहुराएर चुलो भएतिर लागि। म त्यही बेन्चको छेउमा भएको पत्रिका तानेर पल्टाउन थालेँ। चिया। उसले मेरो अगाडि चिया तेर्स्याउँदै मधुरो स्वरमा बोली। पत्रिकाबाट नजर हटाएर उसको अनुहारमा हेरेँ अनि अलिकति मुस्कुराउँदै चियाको गिलास पक्रेँ। गिलास पक्र्दा मेरा चिसा औँलाहरूले उसका कोमल अनि न्याना औँलाहरूमा हलुका स्पर्श गरे। मैले चिया पक्र्ने बित्तिकै उसले आफ्नो हात तानी अनि फनक्क फर्किएर गई। ए निरु, म कोठा पुगेर आउँछु, एकछिन हेर्दै गर है। आन्टी पसलबाट बाहिर निस्किँदै बोलिन्। उनले मौन विकृति दिई। आन्टी पसलबाट केही पर पुगेपछि मैले बोलेँ, ए साउनी, एउटा चुरोट पाउन? उसले मतिर पुर्लुक्क हेरी अनि रिसाए झैँ मुख फुलाई, सूर्य चुरोट है साउनी। मैले उसको अनुहारमा हेरेर मुस्कुराउँदै बोलेँ। उसले मलाई खाउला झैँ गरेर आँखा तरी। मैले आफै नजर झुकाएर पत्रिकामा लगाएँ। लु, उसले चुरोटको खिल्ली मतिर तेर्स्याउँदै बोली। मैले चुरोटको खिल्ली पड्काउँदै उसको अनुहारमा हेरेँ। उसले उस्तै रिसाएर मलाई हेरिरहेकी थिए। मैले नजिकै रहेको सलाई तानेर चुरोट सल्काएँ। सल्काउने बित्तिकै उसले मेरो मुखबाट चुरोट तानेर भुइँमा फ्याँकिदिए। मैले हाँस्दै उसको अनुहारमा हेरेँ। उसका आँखा राता भएका थिए अनि मुख भने उस्तै फुलिरहेको थियो। मैले उसको अनुहारमा हेर्ने बित्तिकै ऊ फन्किएर पर कुर्सीमा गएर बसी। म त्यहीँ बसेर उसलाई हेर्दै मुस्कुराइरहेँ। केही बेरमा चिया सकियो। मैले उठेर पर्सबाट पैसा निकाल्दै बोलेँ, साउनी, पैसा लिनुहोस्, मलाई रिस नउठाउनुहोस् है धेरै। ऊ मुरमुरिँदै मेरो छेउमा आई।